ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण ग्रहहरू मनुष्यत्वकामा शरीर हुनुहुन्छ। मनुष्यत्वका शरीरमा स्थित भएर आनन्दत्व प्रदान गर्नुहुन्छ। त्यस्ता सूर्यादि नवग्रहमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पेढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 28 गते बुधबार, तदनुसार 11 जुन 2025 पूर्णिमा तिथि 19 घडी 1 पला उपरान्त प्रतिपदा तिथि प्रारम्भ हुनेछ। ज्येष्ठ नक्षत्र 37 घडी 49 पला उपरान्त मूल नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा साध्य योग, भवादिकरणमा बालवकरण। आज बिहान सूर्योदय 5:09 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज बुधबार, चन्द्रमा वृश्चिक राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अर्को प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। शैक्षिक क्षेत्रमा सुधार भएर जानुका साथसाथै व्यापार व्यवसायमा सफलता प्राप्त हुने देखिन्छ। कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको पनि प्रशंसनीय भइनेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। मिथुन राशि, पारिवारिक कलह बढेर जानेछ। वैदेशिक कार्यमा बाधा आउनुका साथसाथै मुद्दा मामिलामा फसिने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। दाजुभाइमा मान सम्मानमा आघात पुग्ने देखिन्छ। पारिवारिक कलहले गर्दा गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। कर्कट राशि, मातृ स्वास्थ्यमा कमी आउने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ।
कति बन्यो?
व्यापार व्यवसायमा कमी आउनेछ। साथीभाइमा केही आलोचित हुनुपर्दा मनमा चिन्ता बढेर जानेछ।
कति फुटे? कति त्यो न 8 फुटको 1600।
सिंह राशि, आयार्जनमा वृद्धि भएर जानेछ।
अब अङ्कले।
कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अनावश्यक वाद विवादको अन्त भएर जाने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा ठुला व्यक्तिले गरेको प्रशंसाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। मान्यजनको सरसहयोगले कार्यमा सफलता प्राप्त हुने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। आजको दिनमा कृषि तथा चौपाईबाट मनोज्ञ लाभ लिन सकिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा आउनाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। शारीरिक आलस्यता बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहने देखिन्छ।
आजको दिन राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, अधुरा काम पुरा भएर जानेछन्। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। कृषि तथा चौपायाबाट मनोज्ञ लाभ लिन सकिनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। धनुराशि, गरिरहेको काममा बाधा आउनेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आफन्तमा वैरभाव नआउला भन्न सकिँदैन। राज्य पक्षबाट केही कष्टता प्राप्त हुने हुँदा मानसिक तनाव समेत बढेर जाने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। मकर राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीमा सुधार भएर जानेछ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा खुसी छाउनेछ। कुम्भ राशि, जग्गा जमिन सम्बन्धी कामबाट केही बाधा आउने देखिन्छ। स्थानान्तरणको योग रहेको छ। साथीभाइबाट विश्वासघात हुने देखिन्छ। पारिवारिक कलह बढेर जानाले मनमा चिन्ता बढ्नुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। अन्तमा मीन राशि, न्यायिक कार्यमा बाधा आउनेछ। बोलीमा कठोरता आउनुका साथसाथै गरिरहेको काम समेत कमी आउनेछ। आजको दिनमा जग्गा जमिन सम्बन्धी साझेदारी काममा वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। अध्ययन अध्यापनमा कमी आउनाले मानसिक तनाव बढेर जानेछ। हस्त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।